तेर्हथुमको छथर गाउँपालिकाले आन्तरिक पर्यटन प्रवर्धनलाई जोड दिँदै पर्यटकीय स्थलमै गाउँसभा आयोजना गर्ने अभ्यासलाई निरन्तरता दिएको छ। 16औं गाउँसभा तथा हिउँदे अधिवेशन ऐतिहासिक ताक्लुङ गढीको चुम्लुङमा सम्पन्न गर्दै गाउँपालिकाले विकाससँगै पर्यटन प्रवर्धनलाई प्राथमिकतामा राखेको हो। तेह्रथुमबाट प्रकाश पाक्सवा लिम्बूको रिपोर्ट। देशभरका अधिकांश पालिकाहरूले गाउँसभा आफ्नै सभाहलमा गर्ने प्रचलन रहे पनि तेर्हथुमको छथर गाउँपालिकाले भने फरक अभ्यास गर्दै आएको छ। आन्तरिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यले गाउँपालिकाले पर्यटकीय स्थलहरूमा नै गाउँसभा तथा अधिवेशन सञ्चालन गर्दै आएको छ। यसै क्रममा 16औं गाउँसभा तथा हिउँदे अधिवेशन छथर गाउँपालिका 5 मा रहेको ऐतिहासिक ताक्लुङ गढीको चुम्लुङमा सम्पन्न गरिएको छ। गाउँसभाले शिक्षा, रोजगारी, पूर्वाधार र खानेपानी जस्ता आधारभूत क्षेत्रमा केन्द्रित विभिन्न कार्यक्रमलाई प्राथमिकता दिएको छथर गाउँपालिकाले यसअघि पनि सिधुवा शुक्रबारे सडक क्षेत्रमा वृक्षारोपणदेखि मार्ग पोखरी, चाङलुङ गुफा र थाक्चोलुङ मन्दिर लगायतका स्थानमा गाउँसभा गर्दै आएको छ। छथरको विकास र समृद्धिमा ठोस योगदान गर्ने र यहाँको पर्यटकीय स्थलहरूको प्रवर्धन गर्न पर्यटकीय स्थलहरूमा गाउँसभा गर्दै आएको पालिका अध्यक्ष सन्तवीर लिम्बूले बताउनुभयो।
आजको हाम्रो उद्घोष र सङ्कल्पले छतरको विकास र समृद्धिको हिसाबले ठोस योगदान पुर्याउँदै एउटा सङ्कल्प गर्ने हिसाबले, आत्मीय हिसाबले, एउटा आन्तरिक पर्यटन प्रवर्धनको हिसाबले आजको हाम्रो यहाँको गतिविधि र यहीँका नागरिकहरूले उत्पादन गरेका र सिपसँग जोडेका चिजहरूमा राज्यको लगानी यही 5 नम्बरका किसानहरू मेहनती हातहरूसँग जोडेर अगाडि बढ्ने एउटा सिम्बोलिक माध्यमको रूपमा आजको हिउँदे अधिवेशन यहाँ आयोजना भएको।
गाउँसभाले अनावश्यक डोजर प्रयोग नगर्न सङ्घीय सरकारलाई सुझाव दिने, बेरोजगार श्रमिकको तथ्याङ्क सङ्कलन गर्ने, कक्षा 8 अनिवार्य शिक्षा कार्यान्वयन गर्ने, विनियोजन ऐन 2083 संशोधन गर्ने तथा सरकारी संरचनाको स्वामित्व व्यवस्थापन गर्ने जस्ता निर्णयहरू गरेको छ। कार्यपालिकाले निर्णय एकातिर गर्ने र कार्यान्वयन अर्कोतिर हुने छथर गाउँपालिका 6 का वडा अध्यक्ष महेन्द्र महादेनको भनाइ छ।
कार्यपालिका कार्यपालिका हो। यो छथर गाउँपालिका छथर बनाउने कुरामा छथरको चाहिँ संस्कार संस्कृति, पर्यटनका कुराहरू, विकास निर्माणका कुराहरू, जति पनि हाम्रा योजनाका कुराहरू छन् त्यो निर्णय गर्ने हो। त्यो निर्णय गर्दै गर्दा कार्यपालिकाले एकातिर निर्णय गर्छ र काम अर्कोतिर भएको बढी मात्रामा पाइएकोले गर्दा आइन्दा यसो नभइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ।
गाउँसभामा खानेपानी सङ्कट समाधानका योजना, तमोर, कन्सुवा र साखमा लिफ्टिङ आयोजना सञ्चालन, विभिन्न सडक कालोपत्रे तथा निर्माण सिफारिस, शुक्रबारे एकीकृत बजार विकास कार्यक्रम, विद्यालय भवन निर्माण तथा साझेदारी लगायतका विषयमा पनि निर्णय गरेको छ। समस्या मध्यनजर गर्दै काम गर्नुपर्ने भए पनि अपेक्षा अनुसार कार्यान्वयन हुन नसकेको वडा सदस्य रामबहादुर भट्टराईले बताउनुभयो।
अब जनताका समस्याहरू के के हुन्, ती समस्यालाई हामीले कसरी समाधान गर्नुपर्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। हिजो जनताले भोट दिए हामीलाई, जनताबाट निर्वाचित भयौँ हामी, उहाँहरूका कुराहरूलाई हामीले अपेक्षा गरेका कुराहरूलाई हामीले समाधान गर्न अलिकति हामीले सकेका छैनौँ। यसलाई हामीले अब आउँदो उसमा कसरी गर्ने हो, यी कुराहरू चाहिँ हामीले बुझ्नु अति जरुरी म देख्छु।
पर्यटकीय स्थलमै गाउँसभा आयोजना गर्ने गाउँपालिकाको अभ्यासले पर्यटन प्रवर्धनमा समेत टेवा पुग्दै आएको छ। आन्तरिक पर्यटन प्रवर्धन र यहाँको विकासका निम्ति स्थानीय सरकारले आवश्यकता र महत्त्वको आधारमा काम गर्नुपर्ने देखिन्छ। हिमशिखर टेलिभिजनका लागि तेह्रथुमबाट प्रकाश पाक्सवा लिम्बूको रिपोर्ट।